यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यस्तवै वेदै साङ्गपदक्रमोपनिषदर गायन्ति यं सामगा। ध्यानास्वस्ति तद्गतेन मनसा पश्यन्ति यं योगिनः यस्तान्तं न विदुसुरसुरगणा देवाय तस्मै नमः। श्रीमचन्दनचर्चितोज्ज्वलवपु शुक्लम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलास मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजी वसतु मे त्रैलोक्य माता चिरं। मूकं करोति वाचालं पङ्गुलघ्वयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाक्ष्यामि नारायणं कथामिमां। नारायणं नमस्कृतं नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जयत मुदीरहेत। द्वाविश्वम ध्याय हरि हरे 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 कुमारजी आज्ञा गर्नुहुन्छ अगस्त्य मुनि। अनि पछि शिव शर्मा ब्राह्मण र गोमा ब्राह्मणी त्यहाँबाट गएपछि शिव भट्ट र सतीले आँखाले देखुन्जेल हेरिरहे। देख्न छोडेपछि रुख चढी हेरे, रुखबाट पनि देखिन छोडेपछि रुखैमा बसी विलाप गर्न लागे। त्यस अवसरमा दैव संयोगले रुखको हाँगो भाँचियो र दुवै स्त्री पुरुष रुखदेखि खसी मरे। तब श्री महादेवका दूत आई उनीहरूलाई विमानमा राखी कैलाश पर्वतमा लिई गएर शिव भट्ट ब्राह्मण र सती ब्राह्मणी दिव्य शरीर भई कैलाशपुरीमा रहे। यता शिव शर्मा ब्राह्मण र गोमा ब्राह्मणीले डोलेहरूसँग यो वनको नाउँ के हो, त्यो ठुलो पात भएको रुखको नाउँ के हो, यो जन्तुको नाउँ के हो भनी सोध्दै गए। डोलेहरूले पनि यस वनको नाउँ यो हो, यस रुखको नाउँ यो हो भन्दै धेरै टाढा पुगेपछि पोखरी भएको एउटा ठुलो वनमा पुग्दा झमक्क साँझ परेर बास बसी सबैले खानापिना गरी सुते। थकाइले चुरो भएकोले खुबसित निदाए। त्यसै बखतमा श्री महादेवका श्रापले चोरहरू आएर गोमाका आमा बाबुले दिएका सबै धन सम्पत्ति गहना दाइजोहरू चोरी लगे। बिहानी पख निन्द्राबाट बिउजी हेर्दा चोरी भएछ भनी गोमा साह्रै पीडा गरी रुन लागिन्। तब डोलीहरूले हे गोमा बजै, हामी पनि थाकी आएका हुनाले भुसुकै निदाएछौँ, थाहा भएन हामी अभागी रहेछौँ। तपाईँका बाबा महातारीलाई के भन्न जाउँला, अब कसो गर्ने हो, आज्ञा गर्नुहोस् भने गोमा भन्दछिन्, हे डोले हो, तिमीहरूलाई के खुवाई लैजाउँ, अब यहाँदेखि फर्क। आमा बाबालाई यो सबै सुनाए। त्यति भनेको सुनेर डोलेहरू हवस् भनी शिव शर्मा र गोमालाई प्रणाम गरी घर फिरे। उनीहरू गएपछि ती दुवै पनि वनमा भएको फलफुल खोज्दै त्यहाँदेखि ठुलो पर्वतमा पुगे। तब गोमा ब्राह्मणी भन्दछिन्, हे स्वामी, मलाई अति भोक लाग्यो, लखत रान परे, कसो गरौँ भनी बाटैमा अलपत्र परिन्। उनी गर्भिणी भएकी थिइन्। शिव शर्मालाई ज्यादै दया लागेर उसो भए आऊ भनी काखमा लिई, हे प्रिय, यहाँ फलफुल केही मिल्दैन, जलाशय पनि छैन, यस्तो पर्वतमा के खान दिउँ, यहाँदेखि अलि पर गएर फलफुल र जल पनि खान पाइन्छ, जाउँ हिँड भनी बुझाइ हातमा समाउँदै सुस्त सुस्त हिँडाए लाग्नुभयो। गोमाले पनि हे हरि, मेरो आज यो अवस्था भयो नि भनी सुस्केर हाली। दुवै आँखादेखि भलाका भला आँसु खसालिन्, नसके पनि सुस्त सुस्त गइन्। पर्वतको फेदीमा पुगेपछि शिव शर्मा ब्राह्मणले फलफुल टिपी खान दिए, पानी पनि पिउन दिए र हे प्रिय, अब हाम्रो घर पनि आइपुग्यो भन्दै ठाउँ ठाउँमा बस्न दिई चन्द्रज्योति नगरका बाहिर पुर्याए। त्यहाँ एउटा खरको राम्रो झुपडी रहेछ, हाम्रो घर त्यही हो प्याए भनी देखाएर गोमाले घरभित्र गई हेर्दा माकुराको जालो र कसिङ्गर मात्र देखिन् र आफ्ना बाबाको घर सम्झी मन थाम्न नसके बहुतै रुन लागिन्। फेरि मेरो कर्मले यस्तै पारी ल्यायो, अब रोई के गरौँ भनी मन बुझाई कुचाले माकुराको जालो मिल्काएर कसिङ्गर लगाइन् र घरमा जे भएको खाई शिव शर्माको सेवा गरिरहिन्। अनि पछि एक दिन शिव शर्मा ब्राह्मणले आफ्नी ब्राह्मणीसित भने, हे प्रिय, तिमी गर्भिणी छौ, हाम्रा घरमा सम्पत्ति छैन, आउने बाटो पनि छैन, आवश्यक कर्ममा के खर्च गरौँला, सुत्केरी भएमा के खर्च गरौँला, यसो उसले म परदेश गई कसैसित केही मागी ल्याउँछु, तिमीले आफ्ना शरीरको र घरको सम्हार गरे, रोई कराई नरहे। यति कुरा सुनि गोमाले भनिन्, हे स्वामी, मलाई यस्ता ठाउँमा एक्लै छोडिए कहाँ जान मन गर्नुहुन्छ, म स्त्री जाति के गरुली, के खाइरहौँली, मलाई को देला, फेरि तपाईँ वृद्ध हुनुहुन्छ, कसरी पठाउँ, यही यजमानसित गई जो दिएको मागी ल्याई सञ्चय गरौँला, जाने मन नगर्नुहोस्। यो सुनेर शिव शर्मा भन्दछन्, हे प्रिय, हामी गरिब भए पनि ब्राह्मणको कर्म नगरी हुँदैन, एक महिनासम्ममा त म आइपुग्ला, उहाँसम्म खान नपुगे। चन्द्रज्योति नगरमा यजमानहरू छन्, तिनैका घरमा गई भिक्षा मागी खाए।
त्यो सुनेर गोमाले उत्तर दिन सकिन र चुप लागिरहिन्। शिव शर्मा ब्राह्मण भिक्षा माग्न भनी परदेश गए। एक दिनको बाटो गई गङ्गाका तीरमा पुगे। त्यहाँ वृद्धावस्था भएका ब्राह्मण र ब्राह्मणीहरू दुई स्त्री पुरुष बसेका थिए। तिनका बारीमा तरह तरहका फलफुल लागेका थिए। ती शिव शर्माले गङ्गामा स्नान गरी वृद्ध ब्राह्मणसित गई मेरो नित्य पूजा गर्न फलफुल देऊ भनी मागे। ती वृद्ध ब्राह्मणले तिमी को हौ, कहाँबाट आयो भनी सोधे र शिव शर्माले म चन्द्रज्योति नगरको शिव शर्मा नाउँको ब्राह्मण हुँ। घरमा ब्राह्मणी गर्भवती छ, जातकर्म गर्नलाई भिक्षा माग्न भनी आएको भने ती ब्राह्मणले फलफुल टिपी लैजाऊ भनेर शिव शर्मा ब्राह्मण आफै रुख चढी फलफुल टिप्न लाग्दा दैव संयोगले रुखको हाँगो भाँचियो र रुखबाट खसी दिए छोडी श्री महादेव रूप भई कैलाश पर्वतमा गए। श्री महादेव आएको पार्वतीले देखी सुनको कमाण्डलुले पाउ धोई भित्र लगेर भनिन्, हे ईश्वर, पुरुषहरू पापी हुँदा रहेछन्, राम्री स्त्री देखेपछि सबै कुरा बिर्सँदा रहेछन्। हजुरले पनि मलाई बिर्सनु भएको थियो, बल्ल सम्झनु भएछ र आउनुभयो। तर त्यस्तो सुखमा रहेकी ती गोमा ब्राह्मणीलाई करबल छलले ल्याए, गर्भिणी गराए, दुःख दिए, त्यस्ता ठाउँमा एक्लै मिल्काएर आउनुभयो। अब त्यो बिचरी गोमा के गरी खाली? त्यो सुनेर श्री महादेवले हाँसेर, हे पार्वती, सेवक भन्दामा पाप पनि गर्नु पर्दछ, गोमा पनि अब सुखी हुन्छ, धन्दा नमान भनी आज्ञा गर्नुभयो। उता ती भिक्षा माग्न गएका शिव शर्मा धेरै दिन भयो र पनि फिरेनन्। गोमाले नाना दुःख गरी चन्द्रज्योति नगरमा भिक्षा मागी ल्याई संस्कार कर्म गरिन्। महिना पुरा भयो र सब राज लक्षणले युक्त भएको पुत्र जन्माइन्। गोमा ब्राह्मणीले चन्द्रज्योति नगरबाट ब्राह्मणहरूलाई डाकी ब्राह्मणका मर्यादाले न्वारन गराइन्। ब्राह्मणहरूले ज्योतिष शास्त्र विचार गरी नवराज भनी नाम राखेर, हे गोमा, यो बालकमा सबै लाज राज लक्षण मिलेको छ, राजा पनि होइजाला, तिमीलाई सुख सन्तोष देला, निश्चय मान। यति ब्राह्मणहरूले भनेको सुनि गोमाले मनमा आनन्द मानी श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराइन्। ब्राह्मणहरू आफ्ना आफ्ना घरमा गए। त्यो बालकलाई गोमाले अर्काको धागो काती ढिकी जाँतो गरी पालिन्। ती नवराज पनि शुक्ल पक्षका चन्द्रमा झैँ दिन दिन बढी ठुला भए। खेल्न जाँदा पनि साथीहरूले जे भने पनि सुनिरहन्थे, कसैसँग झगडा गर्दैनथे। साथीहरूसँग खेली घर आउँथे। आमाले जे दिएको खाई चुप लागिरहन्थे। आफ्ना पुत्रको स्वभाव यस्तो बसेको देखि गोमा ब्राह्मणीले बहुत खुसी भई यजमानहरूसित गई भनिन्, हे यजमान हो, मेरो पुत्र नवराज साथीहरूसित खेली घर आउँछ, खान देऊ पनि भन्दैन, किन दिइनौ पनि भन्दैन, दिए खान्छ, नदिए चुप लागिरहन्छ। यस्तो सुशील भएर निस्केको छ। फेरि मेरा पति घरमा छैनन्, सम्पत्ति पनि छैन। तिमी यजमानहरूका कृपाले बल्ल तल्ल एक छाका टारी बाँचिरहेकी छु। अब केले त्यसको चुडाकर्म व्रतबन्ध आदि गरिदिउँ। त्यो सुनेर यजमानहरूले आफ्ना आफ्ना श्रद्धाले जे जे सकेको दिए। गोमाले सबै सामग्री तयार गरिन् र नवराज कुमारको चुडाकर्म व्रतबन्ध आदि गरिदिई वेद पुराण आदि सबै शास्त्र पढाइ राखिन्। एक दिन ती यजमानहरूले खुसी भएर गोमासित गई भने, हे गोमा, नवराजको विवाह गर्ने भए वरुणापुरका अग्निस्वामी ब्राह्मणकी छोरी छन्, विवाह गरिदिउँ, सामग्री तयार गर। यति भनेको सुनि गोमाले, हे यजमान हो, मेरा छोराको केही आर्जन छैन, घरमा सम्पत्ति पनि छैन, यस्तालाई कसले कन्या देला भनिन्। तब यजमानहरू भन्दछन्, हे गोमा, जे चाहिएको हो हामी दिन्छौँ, के के चाहिन्छ? यति सुनि गोमाले खुसी भई, हे यजमान हो, तपाईँहरूले रक्षा गरिदिनु भयो, तपाईँहरूले यस्तो आज्ञा गरेपछि म किन नाही भनुला र भनी विवाहलाई चाहिने सामग्री मागिन्। उनीहरूले सबै सामग्री तयार गरी सुदिनमा ब्राह्मणका मर्यादाले नवराजलाई वरुणापुरका अग्निस्वामीकी पुत्री चन्द्रावतीसँग विवाह गरिदिए। गोमा, नवराज र चन्द्रावती तिनजना जे भएको खाए मिलिजुली रहे। अनि एक दिन ती नवराज बाहिर खेल्न जाँदा तिनका सङ्गीहरूले, हे ब्राह्मण, आजसम्म हामी नवराज भन्दथ्यौँ, अब त्यसो होइन त बिना बाबुको छोरो होस्, यसकारण बिना बाबुको छोरो नाम राख्यौँ। तेरो बाबु भए नाम के हो, कसको पुत्र होस्, हामीलाई भन भने। यसरी आफ्ना साथीहरूले त्यस्तो कुरा गरेको सुनि नवराजले उत्तर दिन नसकी गोमासित गए त्यो सबै कुरा भने र म कसको पुत्र हुँ, मेरा पिता को हुन्, कहाँ छन् भने। त्यो सुनेर गोमाले वर्षाकालको मेघ वर्ष झैँ आँखाबाट बलिन्द र आँसु खसाले। हे पुत्र, तिम्रा बाबुको नाम शिव शर्मा हो। तिमी गर्भमा छँदै जातकर्मादि गर्नलाई भिक्षा माग्न परदेश जहाँ गएका आजसम्म आइपुगेनन्, केही कामले बसेका छन् कि अथवा छँदै छैन भनिन्, छँदै छैनन् भनिन्। तब नवराज भन्दछन्, हे आमा, उसो भए आज्ञा दिनुहोस्, पिता कहाँ बस्नु भएको छ, म गई खोजी ल्याउँछु। गोमा भन्छन्, हे बाबु, तिम्रो मुख हेरी तिम्रा बाबालाई बिर्सिरहेकी थिएँ, अब तिमीले पनि छोडी गए कसका आधारमा रौली?
फेरि तिमी गएपछि बुहारी पनि बस्ने छैन, माइत जानेछ। यस कारणले जान्छु भनी नभन। त्यो सुनेर नवराज फेरि भन्दछन्, हे आमा, धर्मशास्त्रको वचन सुन्नुहोस्। पुत्रस्य परमो धर्मः पितृद्वार समो नहि, पितृद्वारं न कुर्वन्ति सुखमिच्छन्ति ये जनाः, ये यान्ति नरकं घोरं यावन् चन्द्र दिवाकरौ। छोराको ठुलो धर्म के हो भने पिताको उद्धार गर्नु। जुन छोरो पिताको उद्धार नगरी आफ्नो सुख भोगपछि मात्र लाग्दछ, त्यो जहाँसम्म चन्द्र सूर्य रहलन, जहाँसम्म पृथ्वी रहलिन्, त्यहाँसम्म घोर नरकमा पर्नेछ। हे आमा, म गर्भमा छँदै गएका मेरा पिता मेरो यो उमेर भयो र पनि किन आउनु भएन? खोज खबर गर्नु पर्दैन र बाँचेका भए सँगै लिई आउँला, स्वर्गीय भएका भए कार्यक्रिया गरी आउँला। यति पनि गर्न सकिन भने मैले जन्मेको के सार भयो? मलाई कस्तै दुःख भए पनि जान्छु। हे आमा, तपाईँको सेवा गर्ने तपाईँकी बुहारी छँदैछ, मलाई बिदा दिनुहोस्। त्यो सुनेर गोमाले भनिन्, हे पुत्र, तिमी धन्य रहेछौ। तिम्रा वचन सुन्दा म खुब खुसी भएँ। तिम्रो कल्याण होस्। तिम्रा बाबु बाँचेका भए पनि नबाँचेका भए पनि खबर पाए भनी कपालमा हात राखी आशीर्वाद दिइन्। नवराज पनि आमाको आशीर्वाद पाई साष्टाङ्ग दण्डवत प्रणाम गरी आफ्नी स्त्री चन्द्रावतीलाई अराउने कुरा अराई बाबुको खबर बुझ्न भनी परदेश गए। ठाउँ ठाउँमा शिव शर्मा नाउँका कुनै वृद्ध ब्राह्मणलाई देखेथ्यौ कि भनी सबैसँग सोधी सोधी खोजी हिँडे। यसरी जाँदा जाँदा गङ्गाको तीरमा एक ऋषिका आश्रममा पुगे। त्यहाँ बुढाबुढीलाई बसेको देखि तिमीहरू को हौ, यहाँ किन बसिरहेछौ भनी नवराजले सोधे। वृद्ध ब्राह्मणले, हे बालक, हामी ब्राह्मण हौँ, वृद्धावस्था भयो र गङ्गामा प्राणत्याग गरौँ भनी आफ्नो घर छोडी यहाँ बास गरिरहेका छौँ। तिमी को हौ, यहाँ किन आयो भनी सोधे। उनी भन्दछन्, म पनि नवराज नाउँको ब्राह्मण हुँ। म गर्भमा छँदै जात कर्म आदि गर्नलाई भिक्षा माग्न भनी परदेश गएका मेरा पिता शिव शर्मा नाउँका ब्राह्मण अझै फिरेनन् र खबर गर्न आएको छु, तिमीहरूले देखेथ्यौ कि भनी सोधे। त्यो सुनेर वृद्ध ब्राह्मण भन्दछन्, जात कर्म भिक्षा दान माग्न आएका वृद्ध ब्राह्मणलाई हामीले देखेथ्यौँ, यहाँ आएका थिए। गङ्गामा स्नान गरी आफ्नो नित्य पूजा गर्नलाई फलफुल टिप्न त्यस रुखमा चढेका थिए। रुखको हाँगो भाँचियो र खसी मरे। हाडसम्म त अझै रहेको होला, त्यहीँ गई हेर भने। त्यो सुनेर नवराज रुखमुनि गएर त्यहाँ आफ्ना बाबुको हाडदेखि, हे पिता, मेरा निमित्त भिक्षा माग्न आउनुभएका तपाईँले मेरो मुखै नहेरी यस्ता वनमा आई रुखदेखि खसी मर्नु पर्यो नि। अब यो कुरा महातारीसँग गई कसरी कहौँला? मेरी महातारीले शोक गर्दा कसरी मन बुझाउँला भनी तरह तरहले शोक गरी भूमिमा परी रुन कराउन लागे। अनि चित्त बुझाई सबै हाडा बटुली गङ्गामा लगी संस्कार गरेर ब्राह्मणका मर्यादाले बाबुको क्रिया गरी अब कता जाउँ, घर जाउँ भने सम्पत्ति छैन। फेरि यो खबर भन्दा महातारीले शोक गरेको देख्नुपर्छ। यस उसले हुने भए कुनै राजाको सेवा गरी केही धन कमाई जाउँ भनी सहरमा गई राजाको सेवा गर्न लागे। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वराय व्रतकथायां शिव शर्मा ब्राह्मण परलोक गमनम नाम द्वा विश्वमध्याय। हरि हरि। उपनयतु मङ्गलम वा सकल जगन मङ्गलाय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भया अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युत द्वारकथा प्रसङ्गः। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मा शुद्ध शङ्कर प्रविदै वै सदा वन्दिता सा मां तु पातु सरस्वती भगवती निशेषजाड्यपः। कायेन वाचा मनुष्यद्राैर्वा बुद्धात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणेति समर्पयेत। शिव शिव भन दुई दिनको जीवन, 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 शिव शिव भन दुई दिनको जीवन।
जन्म दिने उही भोला, मरिजाने चोला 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 जन्म दिने उही भोला, हे भगवान मरिजाने चोला जन्म दिने उही भोला, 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 उही भोला। हरे हरे शिवले बनाए अँध्याराको उज्यालो, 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 हे भगवान शिवले बनाए अँध्याराको उज्यालो, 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 उज्यालो। हरे हरे जुन उनके घाम पूर्व दिशा झुल्कने, जुन उनके घाम पूर्व दिशा झुल्कने, जुन उनके घाम पूर्व दिशा झुल्कने, अरे जुन उनके घाम पूर्व दिशा झुल्कने, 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 हे भगवान जुन उनके घाम पूर्व दिशा झुल्कने, बोल जुन उनके घाम पूर्व दिशा झुल्कने, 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 झुल्कने। हरे उज्यालो भइसक्यो सक्कली रात गइसक्यो, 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 हे भगवान उज्यालो भइसक्यो सक्कली रात गइसक्यो, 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 गइसक्यो। ए वृन्दाजीको शराबले ए कुश हुन पर्यो, वृन्दाजीको शराबले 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 कुश हुन पर्यो, वृन्दाजीको शराबले, हे भगवान कुश हुन पर्यो वृन्दाजीको शराबले, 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 कुश हुन पर्यो वृन्दाजीको शराबले।
हेर जालन्धर चौतारीमा खोइबर, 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 हे भगवान हेर जालन्धर चौतारीमा खोइबर, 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 खोइबर। एउटै हुन् परमेश्वर ब्रह्मा विष्णु महेश्वर, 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 हे भगवान एउटै हुन् परमेश्वर ब्रह्मा विष्णु महेश्वर, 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 महेश्वर। बोलिए श्री स्वस्थानी माताको बोलिए सम्पूर्ण भक्तहरूको बोलिए वैदिक सनातन धर्मको शिव शिव भन दुई दिनको जीवन, शिव शिव भन दुई दिनको जीवन, शिव शिव भन दुई दिनको जीवन, शिव शिव।
जय, जय, जय।